नमस्कार, आज हामी ख्वाल्लामादा र खुगेङादाको फरक पढ्नेछौँ है। ख्वाल्लामादा भनेको अवलोकन गर्नु अथवा हेर्नु भन्दा पनि हुन्छ, खुगेङादा भनेको पनि अवलोकन गर्नु अथवा हेर्नु। अब यो दुई बिचमा थोरै फरक छ, अलिकति छोटो भिडियोमा चाहिँ बुझ्ने प्रयास गर्नुहोला। जस्तै योजनासहित औपचारिक रूपमा शुल्क तिरेर अवलोकन गर्नु अथवा हेर्नु के हो त? ख्वाल्लामादा हो। यहाँनिर विचार गर्ने, शुल्क तिरेर कुनै पनि कुराहरू हेर्नु छ, शुल्क तिरेर हेरिन्छ भने के हो त? ख्वाल्लामादा हो। भने बिना योजना अनौपचारिक रूपमा शुल्क तिर्नु नपर्ने कुरा अवलोकन गर्नु, शुल्क तिर्न नपर्ने कुराहरूलाई चाहिँ अवलोकन गर्नु अथवा हेर्नु के हो त? खुगेङादा हो भनेर बुझ्नु होला। अब यो औपचारिक रूपमा अनि चाहिँ शुल्क तिरेर हेर्ने कुराहरू ख्वाल्लामादा, अनि चाहिँ शुल्क तिर्न नपर्ने कुराहरू अनौपचारिक रूपमा नर्मली क्याजुअल रूपमा हेर्नु के हो त? खुगेङादा। ल अर्को हेरौँ त, जस्तै सङ्ग्रहालयभित्रको सामान, चलचित्रहरू भयो, लेक्चरहरू भयो, यो केमा पर्छ त? ख्वाल्लामादाभित्र पर्छ, किनभने अब यिनीहरूमा चाहिँ शुल्क तिरेर मात्रै हेर्न पाउँछ है। अब यतापट्टि के पर्छ त? बजारहरू भयो, सडकहरू, मेलाहरू, प्राकृतिक दृश्यहरू, यो चाहिँ के त? खुगेङादामा पर्छ, किनभने बजार, सडक, मेला, प्राकृतिक दृश्यहरू हेर्नको लागि चाहिँ पैसा तिरिरहनु पर्दैन अथवा टिकट काटिरहनु पर्दैन। यति बेला के गर्ने त? खुगेङादा भनेर चाहिँ लगाइन्छ भनेर बुझ्नु होला। ल एउटा एउटा इक्जाम्पल हेरौँ अनि चाहिँ स्पष्ट भइहाल्छ। जस्तै इक्जाम्पल हेरौँ त, अझै मिसुलग्वान हेस मोनालिजा रल खल्लाम हेसयो है। हिजो मिसुलग्वान भनेको चाहिँ कला सङ्ग्रहालयमा मोनालिजा, मोनालिजा भनेको फेमस आर्ट हो, मोनालिसाबाट मोनालिजा भएको हो। मोनालिजालाई चाहिँ के गर्यो त? अवलोकन गरे भन्न खोजेको हो है। अब यहाँनिर कसरी चाहिँ खल्लामादा लाग्यो त? अब मोनालिजाको चाहिँ चित्र चाहिँ त्यतिकै हेर्न पाउँदैन नि त, टिकट काटेर हेर्ने हो, त्यतिखेर चाहिँ के लगाउने त? खल्लामादा लगाउने। अब यतापट्टि हेरौँ त, अझै छिन्कुवा खाची हिजो साथी सँगसँगै सिजाङुल खुगेङ यसयो भनेको छ है। हिजो साथी सँगसँगै बजार चाहिँ अवलोकन गरे। अब साथी सँगसँगै चाहिँ बजारलाई चाहिँ हेर्नको लागि कुनै पनि शुल्क तिर्नु पर्दैन, अनौपचारिक रूपमा हेरेको, त्यतिखेर के लगाउने त? खुगेङ आधा लगाउने। ल यति बुझ्यो भने हुन्छ।